नमस्ते सबैजनालाई। आज फेरि हाम्रो श्रीखर्क पर्जू दाजुभाइ खलक कालाबाङमा हामी छोरीको घरमा जाँदैछु। 2082 जेठ 15 गतेको दिनमा छोरीको होमस्टे घरमा जाँदैछु। हजुरलाई कति रमाइलो लाग्छ ल भन्नुहोस् त बुढा।
अब कस्तो रहेछ के रहेछ भन्ने मनमा खुसी हुन्छ नि त। अब गएर हेरौँ कस्तो हुन्छ होइन।
गाउँ त राम्रो छ नि।
रमाइलो छ। अब त्यो ठाउँ त रमाइलो छ, गाडी गएको छ, पिच बाटो छ। अब हामी चाहिँ यो अब गुम्बा जाने, यो चाइनिज गुम्बा जाने, त्यसपछि जापानिज गुम्बा जाने, त्यसपछि फेरि हामी माथि शिवालय यो पुम्दीकोट जाने। त्यो पुम्दीकोटको त्यहाँ यसो हेरफेर गरेर त्यहाँबाट फेरि हामी लेफ्ट बायाँतिर लाग्ने।
बाबा
ए नमस्ते नमस्ते।
ल
ल ल ल, ठिक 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 ठिक। हजुर, भाग्यमानी भाग्यमानी।
ल बुहारीहरू, बुहारी छोरी नातिनी।
पछाडि बसौँला नि म त। खोइ त चो ए चो ल ल मेरो
भेना नमस्ते भेना। ल
भाग्यमानी बाबु।
ल ल ल
हाम्रो भेना त अहिले त
यहाँ खोइ
जस्ताको तस्तै हुनुभएछ।
ल अहिले हामी श्रीखर्क छौका पर्जू दाजुभाइ खलक
अब
कालाबाङ।
फेरि जग्गा पनि अब मेरो जग्गा आयो भनेर फेरि अलिकति मनमुटाव। भाई नमस्कार।
नमस्कार नमस्कार।
आप लोग इंडिया कौन सी जगह के हैं?
गुजरात।
इंडिया गुजरात,
गुजरात का है नरेंद्र।
नरेंद्र मोदी का गांव से।
अरे अच्छा, ठीक ठीक।
नरेंद्र मोदी के गांव के।
कितने दिन के लिए आए हो आप लोग इधर?
हम 2 दिन के लिए।
2 दिन के लिए। अभी कब वापस होगा? कल?
कल।
अच्छा अच्छा। मुक्तिनाथ, मुक्तिनाथ आप लोग हेलीकॉप्टर में जाओगे या
मुक्तिनाथ जाने का है।
नहीं, चल के चल के।
नहीं, चल के जाएंगे।
अब गाड़ी में जाएगा?
गाड़ी में जाएंगे, स्कॉर्पियो में।
गाड़ी में जाएगा, ठीक है। नेपाल कैसे लगा आप लोग को?
बहुत अच्छा।
ठीक है ना?
स्वच्छता के लिए बहुत अच्छा, एकदम क्लीन सिटी है।
स्वास्थ्य के लिए क्लाइमेट भी ठीक है, हरा ग्रीन ग्रीन फॉरेस्ट है ना?
ठीक है ठीक है। हाँ, बहुत अच्छा।
हाँ हाँ, ठीक ठीक, घूम लीजिए बस। हेलो जुवा जाँतो।
हजुर, अब हाम्रो पालोको मासी हो क्या सर, मासी नि त हामी यसैमा हुर्केको हो कि होइन, ढिकीमा कुटेर खाएको हो, जाँता पिनेर खाएको, म आफैले बनाएको बाबु, म आफैले बनाएको।
हजुर, अन्त नि ठिक ठिक। हो त नि, हो त नि। यो तपाईँ आफैले बनाउनु भएको? तपाईँको घर कहाँ पर्यो?
यो गोराले चाहिँ भाइलाई पनि बनाएको, म आफैले बनाएको। हेर्नु न ल, यो ढुङ्गाले छाएको घर हो यो।
कहाँ कहाँ हुनुहुन्छ तपाईँ?
हजुर, यो खरले छाएको ढिकी जाँतो भएको, दैमुन्डी ठेकी भएको, चकेटी भएको।
ढुङ्गाले छाएको घर, खर्लाको। हजुर हजुर, अँ
अब ल हेर्नुहोस्, यो हाम्रो, ल हेर्नुहोस्, यो हाम्रो पहिचान हो कि होइन, मुक्कर भन्ने भने ल भन्नुहोस् त, हामी नै हुर्क्यौँ यसैमा।
हजुर, हो हो हो, हजुर, अँ त नि,
यही ढिकी चाहिँ कुटेर खाइयो, हुर्केर जाँता पिनेको गहुँ मकै खाइयो, हलले जोतेर चाहिँ नखाने पाइने नि त, हल नजोतिकन भने उजाएर यो भएर मैले यो यहीँ बनाउँछु।
अँ अँ त नि, अँ त अँ त नि, अँ त नि,
अब गए पनि नगए पनि यहीँ बनाएर बस्छु। अब म 12 सालले 70 वर्ष पनि पुगेँ।
ठिक ठिक ठिक। ल ल ल, ठिक छ।
अब 70 वर्षकोले हाम्रो पहिचान सिकुन् भनेर चाहिँ गरेको सर।
अनि भर्खरकै देखेछ।
अब
बहन जी, आप लोग कहाँ से आए हो? बम्बई से? थोड़ा आगे तो कोई तो गुजरात से आए हैं बोला था।
अब त आलु लैजाउँ न, 10 रुपियाँको पाटे बाबाजीको अच्छा आलु लैजाउँ न।
अच्छा अच्छा, बम्बई से, ठीक ठीक। एक ही बस में आया था या अलग अलग बस है? अच्छा अच्छा। ये आप लोग को साइटिंग यही लास्ट है या अभी आप लोग आज जाएगा कल? अच्छा अच्छा, पशुपति जाएगा। हाँ, ठीक ठीक।
मुंबई भी बहुत अच्छा सिटी है, मैं गया हूँ।
हाँ, दिल्ली में दिल मिले, बम्बई में बात हुई, पूना में प्यार हो गया, ये गीत तो मेरे को याद है।
आइछ घाँस भिड्ने नेपाल डान्स हेर्ने घाँस काटिकन।
हाँ,
अच्छा।
ल ल ल, त्यसरी खेल्नु न।
ठिकै छ यी यो।
ल ल ल ल भेना ल, अँ
अन्त नि ए ल हजुर, ल ल, हाम्रो साडु भाइ र ए के अरे भाइ,
भेना साली, अँ भेनाले फोटो खिच्नु भयो। सालीहरू, सारू भाइहरू, यसरी हुन्छ छोरा।
एकदमै ठिक। ल त नि भान्जी
छोरीहरू, बुहारी, भान्जी, नाति सबैले छोरो किन्नु हजार आइले बाले।
नाति यो आफूहरू पहिलोचोटि आउनुभएको कि?
अहिले दुईचोटि आजसँग
ए अँ त नि, जति आए पनि हगाउँदैन है, पहिल्यैचोटि आए जस्तो लाग्छ होइन?
हो त नि।
किनभने अलि रमणीय ठाउँ छ नि त।
आजसँग
म त धेरै सालपछि आएको हो। यो अलिकति यो अब संरचनाहरू फरक फरक देखा पर्यो।
अहिले हामी कालाबाङ यो पिच रोड सिद्धिएपछि यहाँ गाडी राख्दै अब हिँडेर कविता नानीको घरमा होमस्टेमा हामी जाँदै हाम्रो ग्रुप वेटिङमा। र अहिले हामी कविता नानीको घरतिर जाँदै कालाबाङ। आज कविता नानीले आफ्नो माइती पार्टीलाई घर भित्राउँदै।
भयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। हजुरलाई स्वागत छ यो गाउँमा।
ल हामी नानीको घरमा आइपुग्यो। ल कविता नानीले आफ्नो बाबु माइती टोलीलाई आज घरमा बोलाउनु भएकोलाई चेलीबेटीलाई यति दुःख बाबु माइतीलाई बोलाउँदाखेरि यस्तो रोटी आलु दम
तिमी त एकछिन फेरि यो गनाउँछ कि भन्ने डर के ए के को दुःख, दुःख मान्नै भएन। ए तिमी त
कति राम्रो रोटी हालेको नानी।
खोइ अब यस्तो ढङ्ग छैन।
ए हाम्रो नानी कति राम्रो रोटी। यही बेला ज्वाइँ फेरि है माथि जानुपर्ने।
क्या छ त एकदम गाह्रो धोको उनको कसी
खाजा खानको लागि यहाँ नातिहरू बसिरहनु भएको छ। मेरो नातिनीहरू भोक लाग्यो कि खाजा आउँदै।
रातो चाहिने बाबु।
यहाँ।
हजुरलाई सानो हालिदिन्छु है।
पर्खिनु पर्खिनु क्या बाबा अनि महादेव।
बाबु कपडामा लाउने भयो हजुरको।
साथी तिनपल्ट गेला।
ल है, त्यो राखेर है त्यसरी खाने है।
यहाँ पनि होला, यस्तो यहीँ बस्छ।
ओ भयो त हो।
त्यहाँ जाँदाखेरि देखेको।
नमस्ते।
नमस्ते। ठिक छ नि खाना? मिठो छ।
आउँछ कि आउँदैन कसले के थाहा र?
अङ्कललाई के, अङ्कललाई यो दिनु।
जबरजस्ती नगर्नु भन्नुभयो कि त्यही भएर मैले।
मेरो खाना, मेरो खाना। ल ल, अब त फेरि खाम खाम लाग्यो। म खान्न भनेर सुतेको मान्छे।
छोरी जवाइँको घर आएको, जवाइँ नभएको अलिकति खल्लो भयो के, जवाइँ भइदिउँ है, कति उसो हुन्थ्यो। म सुताङ।
तिमीहरू माथि त्यो माथि किन नबसेको त?
माथि बसेको त।
भोक लाग्थ्यो, फोटो खिच्न हुन्थ्यो, त्यत्तिकै भएको।
कसै झ्याउ लाउँछ।
अहिले हामी चाहिँ कालाबाङ कविता छोरीको घरमा आएर, हामी होमस्टेमा आएर आज छोरीले हाम्रो आफ्नो माइती खोला घरलाई यसो घरमा आउनु भनेर निमन्त्रण गर्नुभएको थियो र हामी आयौँ। र बिहान नास्ता पानी, ए म त 2-3 चपेटा पखेटा रोस खाइदिएको थियो, झ्याम्म बिमार भएको सुतेको। अनि यहाँ त नानी बुहारीहरू त सबै घुमेर आइसक्नुभयो। म बल्ल उठेर अलिक फ्रेस भयो। अब खाना खाने है नातिनी, ल यिनीहरूलाई।
ओ भ्लगर।
अहिले हामी खाना खाँदै, ल औ म हामी अहिले कहाँ आएर खाना खाँदै भन्नु त?
अहिले चाहिँ हामी
कालाबाङ छोरीको घर भन्नु न।
छोरीको घरमा।
मेजमानी खाँदै।
हामी त माथि उसो नि हेरेर आयो, हाम्रो राईले त सकेन कि अब।
बाले खाएपछि खाइ हुन्छ।
ल चल्यो।
ल।
ल ल
ल सुरु गर।
नातिहरू, तिमीहरू भात इटिङ?
नो। भात खाएको।
ल, तिमी दुइटा खाना नखाने?
खाने।
माइली
पछि।
नातिनीहरू भात खाँदै है। ल।
हामी बिहान 12 बजीतिर आइपुग्थ्यो। अनि उहाँ यस्तो घुमेर अनि अहिले पुन्जी घुम्दी कालाबङमा आइपुगेर छोरी कविता ज्वाइँ दुर्गा बहादुर ज्वाइँको घरमा हामी आफ्नो माइती खलक सिरका छापा पर्जू दाजुभाइ माइ पोखरामा रहनुभएको टोलीलाई घरमा एकचोटि भेटघाट कार्यक्रम राख्नुभएको थियो र हामी यहाँ आएर अहिले बेलुका खाजा खाएर नानी बुहारीहरू सबै गाउँ सबै डुलेर अहिले खाना 3:30 बज्यो, खाना खाँदै म पनि अब अलिकति बिमार कस्तो अल्त अल्त भएर म सुतेँ, म घुम्न पाइनँ। र अहिले म अब खाना खान्छु। आफूहरूले के दिउँ? ए हो, ल म खाना कहीँ चाहियो हो? ए दिदी खाने आइ आउँदैछ हो। चै। खाना
म त योसँग खाएँ भने यिनीहरू फालिन्छ भनेर। मेरो छोरो पनि छैन भाइ। कता गएको भाइ?
तर
एक साँकरो कसरी भन्छ होला क्या, त्यो पनि सोध्नु क्या दाइले। अब
ल हामी नानीको होमस्टेमा आएर आफ्नो माइती टोलीहरूलाई खाना खुवाउँदै। बुहारी तिमी त बिजी व्यस्त छ के हो?
हजुर। यहाँ पापड झिक्न व्यस्त भएको छु अहिले।
त बुहारीहरूलाई मेरो ठुलो दिदीले जेठानी दिदीले खानामा टाइट गर्ने पो रहेछ के हो? अलिक दुब्लायो त।
हात त बुहारीहरूकै छ के अरे देउरानी।
छोरीको होमस्टे घर है, कति राम्रो।
काम पनि चालु भएको छैन के अरे अहिले, भोलि काम चालु भएपछि।
नानी यहाँ के बाउमाइतीलाई भेटघाट कार्यक्रम राखेको हुँदा साह्रै खुसी लाग्यो।
ल धन्यवाद।
दुःख त नानी छोरी ज्वाइँलाई भयो।
होइन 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 होइन, दुःख हुँदैन।
बाबु
अब बाउमाइती त आएर त्यसरी मेजबानी खायो के अरे, छोरी ज्वाइँलाई साह्रै दुःख भयो।
आयो
भएन भएन, तै दुःख आएको छैन, अब खुसी लागेको
के के?
आफू सम्झेर पो आयो।
जिन्दगी की मिर्लस्यो तम्बिस्या क्यों हो जिन्दगी की मिर्लस्यो तम्बिस्या।
थुबर मोबा नारे तोबर पोबा हो नारे थुबर मोबा नारे तोबर पोबा पोना पोना मुस्योला नाजी बेले खोबा नाजी बेले खोबा।
भेटघाट कार्यक्रम आज यहीँ नै समाप्त भन्न पर्यो होइन। ल दिदीलाई फुल देऊ न, खाना राम्रो दामी दिनुभयो।
ए भयो भयो।
ल हाम्रो कविता नानीको
हाम्रो आमा ज्वाइँ छैन, आज बिचरा घुम्न गएछ मुस्ताङ। अब
घरमा हामी आएर हुन्छ अरे।
ल अब पछ्याएर सछेर ओर्ने चल्ती छैन।
ल भाग्यमानी छोरी ज्वाइँको होमस्टे घरमा आएर धेरै रमाइलो राम्रो खानापिना नास्ता गरिदिनु भयो माइती पार्टीलाई धन्यवाद। अब ज्वाइँ त माथि आफ्नै काममा जानुभएर
ए एउटा फोटो, ग्रुप फोटो यता घरतिर बसेर के।
ल अब हाम्रो बिदाई बेलुकाको 6 बज्न लाग्यो। यहीँ कालाबाङ घरेटी भुम्तीमै बसिराख्ने के हो ज्वाइँ छोरीको घरमा?
आज यहीँ बस्ने चाड छ हेरे।
यो बाउ माइती त झन् खाना दियो भने त घरै छोड्दैन क्या।
ल ल ल ल, यो त सर फर्काम त ल।
हामी त आज पुन्डी भुन्डी कालाबाङ घरेटी ज्वाइँ छोरीको घरमा आएर मेजबानी खाएर अब एकछिन हल्का रमाइलो कार्यक्रम गरियो। बुहारीहरू कहिले ननाचेको बुहारीहरू साह्रै नाच्यो, खुसी लाग्यो।
को नाच्यो खै, कोही पनि नाच्यो।
ननाचे पनि नाच्यो, ननाचे पनि नाच्यो होइन।
भाइ पनि नाच्नुभयो,
हाम्रो सरिता छोरी बेसी राम्रो नाच्यो, नाच्ने रहेछ।
पर्जुको छोरी त सरिता मात्रै नाच्ने हो कि हो?
बुहारीहरू नाच्यो नि सबै।
अब नाच्ने छोरीहरू जन्म
ल hello, what is your name?
यो भेटघाट रमाइलो
मायाको।
भने क्या यत्रो त्यो रातो क्या त्यो तिहारे जस्तो
ए त्यो जमाको फेरि नहुँदो रहेछ दिदी।
जमाएको नहुन्न, किन नहुने?
त्यो हाइब्रिडै हो।
ल अहिले हामी पुन्डु भुन्डी कालाबाङ
फुल्दै फुल्दैन, फुल्दैन दिदी।
घरेटी
यो कहाँ जमा गर्छ?
कविता छोरी र दुर्गाबहादुर ज्वाइँको घरमा होमस्टे घरमा आइपुगेँ। र आज हामी खानापिना गरेर घर फर्किने अवस्थामा दिदीबहिनीहरू छलफल सल्लाह।